कता हो कान्छी मोबाइल छोपेर?
भोट हाल्न जान लागि नि।
भोट हाल्न त आउँछ नि।
के ठानेको मलाई? झ्याप्प छाप लगाउने, पट्याएर बाकसमा हालिदिने त हो नि।
त्यसो होइन नि, छाप लगाउन, पट्याउन र बाकसमा हाल्दा पनि ध्यान पुर्याउनु पर्छ, नत्र मत बदर हुन सक्छ।
के भन्नुभएको?
हेर, मतपत्र सेतो र रातो दुईवटा हुन्छन्। मतदाताले एउटा मतपत्रमा एउटा मात्र छाप लगाउनुपर्छ। यसरी आफूले चाहेको चुनाव चिन्हको छेउमा यो घेरा नछुने गरी यसरी छाप लाउने, अनि यो छाप यतातिर नलागोस् भनेर यसलाई यसरी पट्याउने, अनि मात्र बाकसमा राख्नुपर्छ, बुझ्यौ?
हो र?
यहाँ हेर त, यी 8 अवस्थामा मत बदर हुन सक्छन्। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएमा, मतपत्र च्यातिएमा, दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी मत सङ्केत गरेमा, कोठा बाहिर छाप लगाएमा, एकभन्दा बढी निर्वाचन चिन्हमा मत सङ्केत गरेमा, मतपत्रमा स्वस्तिक छापको सट्टा औँठा छाप वा अन्य छाप वा सङ्केत गरेमा, अनि स्वस्तिक छाप नबुझिने गरी मत सङ्केत गरेमा मतपत्र बदर हुन सक्छ, बुझ्यौ?
ए साँच्ची सुन्नु न।
भन न।
हामीले मत हालेको उम्मेदवारहरूले थाहा पाउँछ कि थाहा पाउँदैनन्?
मतदान गोप्य हुन्छ। कसले कसलाई मत हालेको कसैले थाहा पाउँदैन। त्यसैले निर्धक्क भएर आफूलाई मन परेको उम्मेदवारलाई मतदान गरौँ।
निर्वाचन आयोग।